यतिखेर यो पुरानो दलको परिचय पत्र च्यात्तै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबै किसिमका हेमध्वज कार्की, म साथीहरूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। रोज श्रेष्ठ सुनापातीबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन निमन्त्रणा गर्दछु, रोज श्रेष्ठ। यसै गरी दीपक मानन्धर, यसै गरी कुमार श्रेष्ठ, यसै गरी राज श्रेष्ठ, राज मानन्धर, यसै गरी सुदीप खड्का, यसै गरी रबिन मानन्धर अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले नाम बोलाउँदैछु, स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी दिपेश खड्काजी हुनुहुन्छ, यसै गरी जनक खड्काजी हुनुहुन्छ, अगाडि आएर हात मिलाएर गइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी ज्ञान कुमार श्रेष्ठजी हुनुहुन्छ, यसै गरी आनन्द बुढाथोकी हुनुहुन्छ, सुनापातीबाटै राजकुमार मानन्धर हुनुहुन्छ, यसै गरी सुनापातीबाटै नवीन मानन्धर हुनुहुन्छ, यसै गरी सिन्धुलीबाट कुमार श्रेष्ठ हुनुहुन्छ। अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अगाडि आइदिनु होला कृपया साथीहरू, अघि नाम टिपाउनुभएका साथीहरू अगाडि आइदिनु होला, मैले बोलाइरहेको छु। यसै गरी उमाकुण्डबाट भूपेन्द्र कार्कीजी हुनुहुन्छ, अनुप बस्नेतजी हुनुहुन्छ, गोकुलगङ्गा गाउँपालिकाबाट दिपबहादुर कार्की हुनुहुन्छ, उहाँले नेपाली काङ्ग्रेसलाई परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको छ। यसै गरी कुमार कार्कीजी हुनुहुन्छ, गोकुलगङ्गाबाटै रमेश खड्काजी हुनुहुन्छ, उहाँ नेकपा एमाले परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन आइरहनु भएको छ, रमेश खड्काजी। यसै गरी श्याम कुमार रोकाजी हुनुहुन्छ, अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी इन्द्रबहादुर रोकाजी हुनुहुन्छ, अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी विनोद रोकाजी हुनुहुन्छ उमाकुण्डबाट, गोकुलगङ्गाबाट। यसै गरी हरिप्रसाद घिमिरे हुनुहुन्छ, नेकपा एमाले परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन आइरहनु भएको छ, हरिप्रसाद घिमिरेजी हुनुहुन्छ। यसै गरी हिरा रोकाजी हुनुहुन्छ, हिरा रोकाजी अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सीताराम घिमिरे हुनुहुन्छ, नेकपा एमाले परित्याग गरी आजबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन आइरहनु भएको छ, सीताराम घिमिरेजी। यसै गरी बासु रोकाजी हुनुहुन्छ, बासु रोकाजी हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुन।